सडक व्यवस्थापन र सवारी साधन चलाउनका लागि अतिआवाश्यक सवारी चालक प्रमाण पत्र वितरण अस्तव्यस्त बन्दा लाखौं सेवाग्राही अहिले राजस्व तिरेको रसिदका भरमा सवारी साधन चलाइरहेका छन्। सरकारले नक्कली लाईसेन्सको बिगबिगी नियन्त्रणका लागि स्मार्ट लाइसेन्स बितरण गर्न थालेपछि झनै अस्तव्यस्त बनेको हो। अझ यातायात व्यवस्था कार्यालयले माग अनुसारको लाईसेन्स बितरण गर्न नसक्दा बजारमा नक्कली लाईसेन्स बितरण गर्ने गिरोह पुनः सक्रिय भएको छ। विभागका अनुसार अहिले पनि दैनिक 3500 देखि 4000 स्मार्ट लाईसेन्सको माग छ। अहिले पनि ट्रायल पास गरेका 4 लाखभन्दा बढीले लाईसेन्स पाएका छैनन्। भद्रगोल व्यवस्थापनका बीच पनि विभागले नयाँ लाईसेन्सका लागि आवेदन खुलाउन छाडेको छैन।
पछिल्लो समय जुन अहिलेको माग अनुसार करिब 4 लाख स्मार्ट कार्डहरू वितरण गर्न बाँकी छ। थोरै अब माग र आपूर्तिको बिचमा अलिकति तालमेल नमिल्दाखेरि ढिलासुस्ती चाहिँ भएकै छ।
विभागका अनुसार यसअघि नै पालो पर्खेर बसेका झण्डै 2.5 लाख सेवाग्राहीले लाईसेन्स पाएका छैनन्। सेवाग्राहीको चाप अत्याधिक भएपछि विभागले लाईसेन्स छपाई मेसिन किनेर लाईसेन्स छापिरहेका छ। तर स्मार्ट लाईसेन्स समयमै उपलब्ध नगराउँदा सर्वसाधारणले शास्ति मात्र भोगेका छैनन्, बजारमा नक्कली लाईसेन्स बेच्नेको धन्दा समेत फस्टाएको छ। ट्राफिक प्रहरीले छड्के चेक जाँचका क्रममा नक्कली स्मार्ट लाईसेन्स प्रयोग गरी सवारी साधन चलाउने धेरैलाई पक्रेको छ।
त्यो लाइसेन्स प्राप्त गर्न प्रक्रियामा रहेको र उनीहरूसँग रसिद मात्रै रहेको हामीले चेक जाँचको क्रममा भेटाएका छौँ। त्यस्ता रसिदहरू मात्रै र हामीलाई त्यसले चाहिँ अलिकति समस्या चाहिँ सवारी चालकको पहिचान गर्न चाहिँ अलिकति समस्या बढेको अवश्य छ।
स्मार्ट लाईसेन्सको ठेक्का लगाउने, छपाई गर्ने र कर्णाली बाहेक 13वटै यातायात व्यवस्था कार्यालयमा पुर्याउने जिम्मा पाएको यातायात व्यवस्था कार्यालय सेवाग्राहीको हैरानीप्रति पुरै बेखबर देखिन्छ। लाखौं चालक एउटा रसिदको भरमा महिनौदेखि सवारी साधन चलाइरहेका छन्। तर पनि यातायात व्यवस्था विभागले अहिले पनि पर्याप्त कार्ड उपलब्ध नभएकाले माग अनुसारको लाईसेन्स बितरण गर्न नसकेको पुरानै जवाफ दिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।